मेरो यहाँ हेर्नुहोस्,
छर्रा लाखा त हाम्रो पनि अब के गर्नु, हिँड्दै हिँड्दै त्यही त होला त,
छर्रा लाग्यो तपाईँलाई पनि? ए, तपाईँहरू दुवैजनालाई छर्रा लाग्यो?
त्यही त होला त। अब हेऱ्यो भने
के गरिरह्यो? सोधिरहेको पत्रकार सोद्धा म सुगर प्रेसरको नहत्याउनुहोस् न भाइ। म सुगर प्रेसर हामी आर्मीको मान्छे हेर्नुहोस्, के गरे उनीहरूले सोधे जवाब नगर्नु भाइ, सोधे जवाब किन नपाउने मैले? ल भन्नुहोस् न भाइ, सोधेको जवाब दिइरहेको छु मैले। हेर्नु यहाँ रगतै रगत रगतै रगत छ, के गरे
साइड लगाउ यता, साइड लगाउ यता, यता
हजुर? म घर जान लागेको, उनीहरूले सोधेको रगत आएको देखेर सोधेको उनीहरूले होइन। म सुन्नुहोस् सुन्नुहोस्, पुरै सुन्नु, रगत आएको देखेर होइन बस्छु म, जहाँ बस्छु म एन्जियोग्राम गरेर फुलचोरी हेर्नुहोस् है, ल हेर्नुहोस्, सोधेको कुरो जवाब दिँदा पनि तपाईँहरू यस्तो गर्नु। म यो रगत आएको भएर म घर जान लागेको हुन्छु नि।
गाडीमा आगो लाउने
म हेर्नुहोस् त, मुटुको रोगी, प्रेसर सुगरको,
चढ्नु।
यहाँ हेर्नु, बिरामी हालेर पठाइदिनु। म रगत पछि भइरहेको छु, उपचार गर्नु नपाउने। ल हेर्नुहोस् त, यस्तो नि गर्ने हो भाइ हो। म एकदम सिधा मान्छेलाई
तपाईँ आन्दोलनमा आउनु भएको थियो कि के हो?
होइन, मेरो समर्थन छ, तर म शीतलमा तापेर बसिरहेको छु। हेर्नुहोस्, न कसैलाई मैले एक शब्द गाली गरेको छु, न कसैलाई एउटा ढुङ्गा हानेको छु। ल यस्तो दमन गर्नुहुन्छ। हेर्नुहोस् मेरो रगत यहाँ हेर्नुहोस्, लुगामा हेर्नुहोस्। ल
तपाईँमाथि कुटपिट भयो,
कति कति लाठी हाने पछाडि हेर्नुहोस् त। मैले केही कसैलाई केही गरेको छैन, एक शब्द गाली गरेको छैन। अब
के छ तपाईँको भनाइ चाहिँ के छ?
कस्तो के भनाइ यहाँ भनाइ भनाइ भन्नै दिँदैन, बोल्यो अरे। अब ल कहाँ जाने हो यहाँ?
पछि हुन्छ यो।
होइन किन जाने? म बिरामी एन्जियोग्राम गरे मान्छे
बिरामी भएको मान्छे उफ्रिन आउने हो त?
उफ्रिया छैन म, तपाईँहरूले यो म उफ्रिया छैन भाइ, उफ्रिया छैन म। चुपो लाएर बसेको मान्छेलाई हानेर ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले कसैलाई एक शब्द गाली गरेँ छैन।
आएको म मेरो घर यहीँ शान्तिनगर पनि छ, म साँखु, मेरो स्थायी घर साँखु हो। म सुगर र प्रेसरको रोग पनि हो। मैले सुई हाल्नुपर्छ दिनमा। म त्यसरी ढुङ्गामुढा गर्ने होइन, शान्तिपूर्ण आन्दोलनमा हिँड्ने हो।
तपाईँलाई किन यसरी पक्रेर लगिँदैछ त?
अब के म उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, तपाईँकोमै क्यामेरामा सब एक शब्द बोले पनि छैन। म घर जान लाग्यो त्यही बाटो र अनि मलाई समात्नुभयो उहाँहरूले।
अब अरू अरू ढुङ्गा हान्छु नि, म निर्दोष मान्छे माथि
समात्या मात्रै होइन, यहाँ हेर्नुहुन्छ यहाँ पनि होला यहाँ आँखामा,
होइन, मलाई हानेको सशस्त्रकाले लाठीले हानेको लडे हेर्नु
यहाँ निर्धान छ, यहाँ पनि हान्नु भएको छ। हान्दा पनि केही हुँदैन, कति हान्नुपर्छ हान्दा हुन्छ, केही फरक परेन।
म चाहिँ एन्जियोग्राम दुईचोटि गरेको छ हेर्नुहोस्
तपाईँले इन्टरभ्यू दिने हो, मैले त के, म त हामी दुईजना यता जाँदै भाइ कहीँ
हाम्रो
तपाईँ जान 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 सर, जान जान
लागिहाल्नु।
जगत गौचनले बोले, उनले बोले सुनेर हिँडेँ, मलाई पनि सोध्यो, मैले पनि बोलेँ। अब मलाई आएको मभन्दा अगाडि जगत गौचन मन्त्रीले बोलेको
मैले त तपाईँले बोलेको देखेँ नि, मैले देखिनँ त्यो त। उहाँहरूलाई मैले त झन्डा बोकेको छु हो त, शान्तिपूर्ण र्यालीमा आएकै हो भनेको होइन भनेकै
ए भाइ, मैले कसैलाई सुन्नुहोस् न मेरो कुरा नि, एक शब्द गाली पनि गर्दिनँ म, कसैलाई मैले ढुङ्गा हाने
बस्नु न, नबोल्नु न, बस्नु। भयो गयो सक्यो त। अब
होला, क्यामेरा होला सबैतिर होला।
अब यस्तो त गर्नुहुन्न नि। ल हेर्नुहोस् त, ओठ मुख सुकिरहेछ, प्रेसरको रोगी म, यो एन्जियोग्राम गरेर
शरीरभरि निलडाम चोट देख्न सकिन्छ।
मलाई
थाहा छैन
म
तपाईँ कहाँदेखि आउनुभएको?
मेरो घर साँखु हो, यहाँ शान्तिनगरमा पनि घर छ। म त्यही घर जान लाग्यो अहिले, त्यही बाटो हुँदै जान लाग्यो थियो, अन्नपूर्णको बाटो।
म घर जान निस्किन लागेको थिएँ।
उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, उहाँको क्यामेरा सेफ छ। म एकछिन उभिएँ, के बोल्नु हुँदो रहेछ भनेर म त्यहीँबाट घर जान लाग्यो।
उहाँहरूले पक्राउ गर्नुको कारण के छ?
अब मलाई अरू थाहा छैन, ऊ पक्राउ गर्ने भाइहरूलाई।
तपाईँ आउनु त आन्दोलनमा आउनु भएको थियो।
म आन्दोलनमै आएको, तर शान्तिपूर्ण आन्दोलन आएको। म ढुङ्गा मुढा गर्न अथवा म सुगर र प्रेसरको मान्छे ढुङ्गा मुढा गर्न आएको होइन, मञ्चमा बस्न आएको नि होइन।
शान्तिपूर्ण हाम्रो समर्थन, हामी त्यस्तो रफ मान्छे होइन, कसैलाई एक शब्द गाली गरेको छैन, मैले एउटा ढुङ्गो यत्रो टिपेको छैन।
ऊ यो टिलामा बसिरहेको थिएँ म,
म शीतला बिरामी मान्छे छेउमा बसिरहेको थिएँ।
यो टिलमा बसिरहेको थिएँ म।
अब मलाई त यही हो भनेर ड्यामका ड्याम ड्यामका ड्याम हानेको छ, यही हो यही हो।
अझ त्यो आगो लागेको ठाउँमा मान्छे निकाल्नुपर्छ, दमकललाई ढुङ्गा हान्न हुन्न, प्रहरीलाई ढुङ्गा हान्नुहुन्न भनेर त्यहाँ पनि मैले नियन्त्रण गरिरहेको थिएँ।
ए बाबा म होइन विधाता भन्दैछु म, मैले कसैलाई एक ढुङ्गो टिपेको
अघि हान्न हुँदैन, किनभने मान्छे त पहिलो बचाउने कर्तव्य मान्छेलाई हो भनेर मैले आफैले त्यो गल्लीमा साथीहरू, प्रहरी त्यहीँका साथीहरूलाई, त्यहाँ डिएसपी साहब पनि हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ होइन।
ल हेर्नुहोस् ल हेर्नुहोस्, अब सोझो साझो मान्छे टोक्ने गलिया दौडिनु पर्ने कहाँ चितेर अब म दौडिनु पर्ने मान्छे माथि
म त्यहाँ रहँदाखेरि यो हान्नुहुन्न है,
Take me to the edge of the world with you.
मान्छे निकाल्नुपर्छ।
गरेको थिइनँ, गाली पनि गरेको थिइनँ।
हजुर,
यी मलाई लाठी यति हानेको छ
कसले हान्यो
हाम्रो पनि त
यो सशस्त्रको
तपाईँलाई?
हिँड्दाखेरि यस्तो लाखा त छपेको नि
सिपाहीहरूले, सशस्त्रको सिपाहीहरूले। ल हेर्नुहोस् मेरो कपडा, यहाँ हेर्नुहोस्,
छर्र लाखा त हाम्रो पनि अब के गर्नु, हिँड्दै हिँड्दै त्यही त होला त नि,
ए छर्रा लाग्यो तपाईँलाई पनि? ए तपाईँहरू दुवैजनालाई छर्रा लाग्यो?
त्यही त होला त। अब हेऱ्यो भने यो असल ग्यासको हो कि
ल हेर्नुहोस्,
यो रबरको यहाँ छ, यहाँ
ए ए ए हजुर हजुर।
यी हेर्नुहोस्, यी लाठी हानेर मलाई
त्यो यो औषधि भएको
यो राज्य पक्षले गर्यो कि यो राजा चाहने अथवा यो आन्दोलन पक्षबाट भयो?
यो प्रहरीबाट दमन गरेको। हेर्नुहोस् ल मेरो हेर्नुहोस् जम्मै छाला रगडिया छ, यो पछाडि जम्मै लाठीले यति हानेको छ यति।
प्रहरीबाट दमन गरियो।
ए म होइन भन्दा पनि उनीहरूले एकहोरो हाने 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 हाने। यी हेर्नुहोस् कपडा हेर्नुहोस् त मेरो, ल घुँडा ठोक्ने जम्मै, ल पछाडि पनि हेर्नुहोस् त कस्तो छ।
भने पछाडि तपाईँ बाटोमा हिँड्दै गर्दा पनि यसरी कुटियो।
म आन्दोलनलाई समर्थन गर्न आएको हो, तर शान्तिपूर्ण आन्दोलनको लागि आएको हो। मैले कसैलाई एउटा ढुङ्गा पनि प्रहार गरेको छैन, एक शब्द गाली पनि गरेको छैन। म त्यहाँ माथि डायबिटिजको रोगी, प्रेसरको रोगी, सुगरको अनि मुटुको एन्जियोग्राम गरेको मान्छे, तैपनि म आफ्नो देश बचाउनुपर्छ भन्ने हिसाबले आएको। तर यहाँ दमन यस्तो दमन गरेको छ कि अत्याचार गरे, म माथि लाठी यति हाने, म अहिले 58 वर्ष पुगेर 59 टेकिसकेँ।
हजुर
त्यस्तो मान्छेलाई ए मैले म होइन, तिमीहरूलाई ढुङ्गा हान्ने पनि होइन, गाली गर्ने मान्छे पनि होइन भन्दाखेरि मेरो हेर्नुहोस् रगत कति बग्यो यहाँबाट। अनि यहाँ हेर्नुहोस् कपडाको हेर्नुहोस् अवस्था।
त्यही छ नि दुखिरहेको।
मैले त्यो झन्डा बोकेको थिएँ, राष्ट्रिय झन्डा हाम्रो ठुलो 500 रुपियाँ हालेर किने मैले यहाँ कोटेश्वरको ओह्रालोमा आउँदा।
हजुर।
हस्पिटल।
त्यो झन्डा मैले छोड्न सकिनँ। झन्डा भएपछि त उनीहरूले यही हो मान्छे भनेर, यही हो भनेर हाने हाने
राष्ट्रिय झन्डा बोकेको देख्न नहुने।
मैले छोड्न सकिनँ। त्यो झन्डा फालेर हिँडे आए, पसलतिर लुक्दै आए।
उनीहरूले केही गर्ने थिएन। त्यो झन्डा भएपछि त यही झन्डा हुने हो हामीलाई हान्ने भन्दै यही हान भनेर जम्मै ग्वार ग्वार आउँदै हाने।
कतिजना
तर आजको आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो, तर उग्र रूप लियो यो आन्दोलनले, कसरी?
मऱ्यो? दुईजना मऱ्यो।
अब देशै यस्तो जर्जर अवस्था पुगिसकेको छ।
ए ल अहिले कल गर्छु दाइलाई।
तपाईँहरू जस्तो सचेत नागरिक सबै उठ्नुपर्छ। के भइसकेको छ? देशै नरहने अवस्था पुगिसकेको छ। हेर्नुहोस्, नेताहरू विदेशीका गुलाम, देश सिद्ध्याइसकेका छ यिनीहरूले। डलरको उसमा नाचिरहेका छन् यिनीहरू, डलर खाएर हाम्रो हिन्दू धर्मै नाचिसकेको छ। देशै सिद्धिसक्यो, राजा नभए देश रहँदैन। यो चाहिँ पक्का कुरो। देशको मायाको लागि आएको म, राजा राजपरिवारको लागि पनि होइन, आफ्नो राष्ट्र बचाउनको लागि आएको।
राजाबाट राष्ट्र बस्ने सम्भावना छ त अब?
राजा भएपछि सक्दैनन् अरू विदेशीले उ गर्न। पहिला हेर्नुहोस्, राजा हुँदा कत्रो शान थियो हाम्रो इज्जत।
यो त प्रचण्डले नै भनेका थिए।
एउटा प्रचण्डे त जे पनि भन्ने मान्छे, अब उसको कुरा नगरौँ। एउटा साधारण अफिसरको कत्रो इज्जत थियो भने अहिले मन्त्री प्रधानमन्त्री सुब्बा जस्तो पनि छैनन्।
हजुर
भनेपछि हाम्रो देश कुन अवस्थामा पुगिसक्यो, कहाँ पुगिसक्यो?
हजुर
राजा बेगर यो देश रहँदैन, यसमा पक्का।
हो र?
आज राजा चाहने व्यक्तिहरू यसरी सडकमा आए, तर राज्य पक्षले पनि प्रदर्शन गर्यो, शक्ति पावर शक्ति देखायो।
अन्नपूर्ण पोस्टको कार्यालय मेरो।
अब भनिसके पछाडि यो के हो त? यो भोलि गृह
यो त द्वन्द्व हुने स्थिति देखियो।
ल ल ल
युद्धको सम्भावना हुनु।
गृहयुद्ध हुन सक्छ। यो छिटै सबै सर्वदलीय बसेर समन्वय नगरिकन सबै अट्नुपर्छ।
ए हजुर हजुर
राजा, प्रजा, जनता सबै यो शान्तिपूर्ण तरिकाले यो देशमा अट्नुपर्छ।
हस् हस् हस्।
देशमा सुशासन हुनुपर्छ, शान्ति हुनुपर्छ, अमन चयन हुनुपर्छ, नत्र त यो देश पनि रहँदैन।
अब भोलिको आज पहिलो दिन त यस्तो भयो भने भोलिबाट कस्तो खालको आन्दोलन हुनुहुन्छ?
यो रोकिँदैन, रोकिँदैन।
शान्तिपूर्ण रोकिँदैन अब।
ल हेर्नुहोस्, मैले कसैलाई ढुङ्गा हानेको थिइनँ, ल हेर्नुहोस्, रगतै रगत छ। यी ल कपडा हेर्नुहोस्, ल पछाडि हेर्नुहोस्, मलाई यति लाठीले हाने, यति हाने, ए म होइन, तपाईँहरूलाई गाली गरेको छैन, मैले हानेको छैन, यही हो झन्डा बोक्ने यही हो भनेर। अब हान्ने मान्छे कहाँ कहाँ लुकिसके बल्ल उनीहरू छिटाहरू। मैले।